छ। क्लबले धार्मिक रूपमा महत्त्वपूर्ण मान्ने दुईवटा धुपी, एउटा स्वामी र पारिजात लगायतका फुलका बिरुवाहरू रोपेको छ। वृक्षारोपणपछि आयोजित कार्यक्रममा बोल्दै बानापा 4का जनप्रतिनिधि अर्जुन सापकोटाले वृक्षारोपण गरेपछि रोपिएका बिरुवाको संरक्षण खासै नगरेको, अहिलेको परिप्रेक्ष्यमा ती बिरुवाहरूको संरक्षण गरेमा मात्र यस्ता कार्यक्रमको औचित्य रहने बताए। कार्यक्रममा शालिग्राम सङ्ग्रहालय तिरुपति धामका गुरु इन्द्रमणि अधिकारी त्यागीले सङ्ग्रहालय परिसरमा रोपिएका सबै बिरुवाहरू वातावरणीय पर्यावरणको लागि र धार्मिक रूपमा पनि निकै महत्त्वपूर्ण भएको हुँदा बिरुवाका संरक्षण गर्ने प्रतिबद्धता व्यक्त गरे। कार्यक्रममा क्लबका रिजन चेयरपर्सन रमेश शर्मा, डिस्ट्रिक्ट चिफहरू गणेशराज लम्साल, बद्री ढुङ्गाना लगायतले मन्तव्य राखेका थिए। कार्यक्रम क्लबको जोन चेयरपर्सन लक्ष्मी पन्त खत्रीको अध्यक्षता, लायन्स क्लब अफ पञ्चकोटका हरिप्रसाद गौतमको स्वागत र क्लब पिस टाउनका सचिव ज्योति विष्ट केसीको सञ्चालनमा सम्पन्न भएको थियो। 2083 वैशाखमा पुल सम्पन्न गर्ने सम्झौता गरेको निर्माण व्यवसायीले एक वर्ष अघि नै पुल निर्माण सम्पन्न भएको छ। बागलुङको दक्षिण भेग कुस्मिसेरादेखि बरेङ हुँदै शान्तिपुर जोड्ने सडकको रुम्टा खोलामा एक वर्ष अघि नै पुल निर्माण गरिएको हो। पुल अभावका कारण बर्खामा सवारी साधन ठप्प हुने समस्या अन्त भएको छ। पुलबाट बर्खा लागेसँगै सवारी साधन चल्न थालेका छन्। जैमिनी नगरपालिका 9 र 10 का नागरिकलाई सदरमुकाम कुस्मिसेरा बजारसँग जोड्ने उक्त पुल निर्माणका लागि 2083 वैशाख 10 गतेसम्म सम्झौता मिति भए पनि अहिले नै पुल तयार भइसकेको हो। पुल निर्माण अन्तिम चरणमा पुगेपछि यो बर्खामै सवारी साधन पुलबाट तार्ने तयारी गरिएको छ। निर्माण कम्पनी सूर्योदय कन्स्ट्रक्सन पर्वतले रु 6,09,46,367 लागतमा उक्त पुल निर्माणको काम गरिरहेको छ। झापाको अर्जुनधारा नगरपालिका 4 निवासी 35 वर्षीय दीपक पाण्डे बिर्तामोड 2 स्थित एक ट्रान्समिटरमा काम गरिरहेको बेला करेन्ट लागेर गम्भीर घाइते भएका थिए। उनलाई उपचारका लागि बीएनसी अस्पताल बिर्तामोड लगिएको थियो, तर उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। त्यस्तै सुनसरीको रामधुनी नगरपालिका 6 निवासी 18 वर्षीय स्मृति चौधरीले आफ्नै घरमा रहेको पानी तान्ने कल चलाउने क्रममा करेन्ट लागि ज्यान गुमाएकी हुन्। दुवै घटनाबारे सम्बन्धित प्रहरी कार्यालयले थप अनुसन्धान गरिरहेको जनाइएको छ। शनिबार मध्याह्न 12:20 बजे रामेछापको डोरखानीबाट काठमाडौं आउँदै गरेको बा 3 ख 8408 नम्बरको बस काभ्रेको भुम्लु गाउँपालिका 8 पौवा स्थित भित्री सडकको भित्तामा ठोकिएर दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका अनुसार 32 यात्रु सवार उक्त बसको ब्रेक फेल हुँदा भित्तामा ठोकिएको थियो। घाइते भएका 23 जनालाई नै उपचारका लागि धुलीखेल अस्पताल पठाइएको काभ्रे प्रहरीले जनाएको छ। बस र चालक प्रहरी चौकी दोलाल घाटले नियन्त्रणमा लिएको छ। कामना सेवा विकास ब्याङ्क लिमिटेडले 40,000 किता संस्थापक सेयर लिलाम बिक्रीमा राखेको छ। कम्पनीले उक्त सेयर प्रति किता न्यूनतम 100 रुपियाँमै दिने गरी बिक्रीमा राखेको हो। यसमा बोलपत्र पेश गर्दा सम्पूर्ण किताका लागि पेश गर्नुपर्ने भएकाले कम्तीमा 40 लाख रुपियाँ लाग्नेछ। बोलपत्र साउन 2 गतेदेखि साउन 9 गतेभित्र पेश गरिसक्नुपर्नेछ। यस्तो बोलपत्र फारम काठमाडौँको कमलादी स्थित प्रभु क्यापिटल लिमिटेडको कार्यालयमा पाइनेछ। यस अवधिभित्र परेको बोलपत्र साउन 11 गते बिहान 11 बजे क्यापिटलको कार्यालयमा खोलिने बैङ्कले जानकारी दिएको छ। यसमा बैङ्कका विद्यमान संस्थापक, सेयरधनी, सर्वसाधारण, कम्पनी, सङ्घ संस्था लगायत सबैले आवेदन दिन सक्नेछन्। संयुक्त राष्ट्रसङ्घले गाजा क्षेत्रमा खाद्य अभाव र कुपोषणको अवस्था अत्यन्त भयावह बन्दै गएको भन्दै गहिरो चिन्ता व्यक्त गरेको छ। विशेष गरी महिला र बालबालिकाहरू तीव्र भोकमरीको शिकार भइरहेका छन्, जसका कारण हरेक दिन मानिसहरूको मृत्यु भइरहेको घटनाहरू बढ्दै गएका छन्। सङ्घको मानवीय मामिलाका लागि समन्वय कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनमा इजरायली प्रशासनले गाजाको उत्तरी क्षेत्रमा पुनः जबरजस्ती विस्थापनको आदेश दिएको उल्लेख गरिएको छ। त्यहाँका अस्पतालमा उपचारको अभावका कारण कुपोषित बालबालिका र वयस्कहरू ज्यान जोखिममा पारेका छन्। पछिल्ला दिनहरूमा इन्धन सङ्कट अझै चर्किएको छ। सीमित मात्रामा इन्धन आए तापनि फोहोर व्यवस्थापन रोकिएको छ भने डिर अल बलाह क्षेत्रमा पानीका कुवाहरू बन्द भएका छन्। हवस् त, अहिले समाचारको क्रम यति नै। ताजा समाचारको लागि साझा न्युज टाइम्स हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।